नमस्कार। नेपालमा भएको आम निर्वाचनको मतगणना लगभग सकिएको छ भने यो चुनावबाट आइरहेको परिणामले अहिले विश्वको नै ध्यान आकर्षण गरेको छ। यो परिणाममा एउटा कुरा त लगभग तय भइसकेको छ, त्यो के हो भने अब नेपालले आफ्नो इतिहासकै सबैभन्दा कम उम्रको प्रधानमन्त्री 35 वर्षीय बालेन्द्र शाह उर्फ बालेनको रूपमा पाउने भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले प्रत्यक्षतर्फको कुल 165 सिटमध्ये 76% सिट यानि 125 सिट ल्याई नेपाल प्रतिनिधि सभा चुनाव क्लिन स्वीप गरेको छ। अब समानुपातिक तर्फको बाँडफाँडमा यो संख्या अझ बढ्ने देखिएको छ। यो चुनावमा ठूला पुराना दल अनि प्रभावशाली नेताहरूको भने लज्जास्पद हार भएको मत परिणामले देखाएको छ। सोसँगै यसपल्टको नेपालको चुनावले शक्ति र सत्ता स्थायी हुँदैन भन्ने कुरालाई फेरि एकपल्ट प्रमाणित त पक्कै गरेको छ। तर आजको यो विशेष रिपोर्टमा हामी नेपालमा भएको आम निर्वाचनमा biggest winners and biggest losers, सबैभन्दा ठूलो विजेता र सबैभन्दा ठूलो हारको सामना गर्नु परेका नेताहरूबारे छोटकरीमा चर्चा गर्नेछौँ। सुरुवात गरौँ प्रधानमन्त्री उम्मेद्वार स्तरको हाई प्रोफाइल सिट झापा निर्वाचन क्षेत्र नम्बर 5बाट। यो सिटबाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्री उम्मेद्वारको रूपमा घन्टी चुनाव चिन्ह लिएर काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह उर्फ बालेन खडा भएका थिए भने उत्तिकै प्रभावशाली नेता एवं पूर्व प्रधानमन्त्री एमालेको तर्फबाट सूर्य चुनाव चिन्हको साथ केपी शर्मा ओली खडा भएका थिए। तर मत परिणाम आएसँगै बालेन भारी मतको मतान्तरले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जित हासिल गरेका छन्। सोही प्रकारले चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उम्मेद्वार रवि लामिछानेले तेस्रो पल्ट आफ्नो जित दर्ज गरेका छन्। उनले 54,000 भन्दा अधिक मत प्राप्त गरी सो सिटबाट जित हासिल गरेका हुन्। सबैभन्दा ठूलो हारहरूमध्ये एक नेपालकै सबैभन्दा ठूलो राजनैतिक दलको रूपमा परिचित नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उमरेश कुमार सिंहले पराजित गरेर दिएका छन्। थापा हालै मात्र विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसको सभापतिको रूपमा निर्वाचित भएका हुन्। सबै पुराना र प्रभावशाली नेताहरू भटाभट हारको सामना गर्नु पर्दै गर्दा एक हेभीवेट नेताले भने जितको स्वाद चाख्न पाएका छन्। रुकुम पूर्व निर्वाचन क्षेत्रबाट ठूलो मतान्तरले पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने विजयी बनेका छन्। यो चुनावमा उनले आफ्नो राजनैतिक कौशलता पूर्ण एकपल्ट प्रमाणित गरेका छन्। उनले अबको नयाँ प्रतिनिधि सभामा अभिभावकको जिम्मेवारी निभाउने उनले बताइसकेका छन्। गत वर्ष नेपालमा भएको जेनजी आन्दोलनका प्रमुख युवा नेताहरूमध्ये एक सुदन गुरुङले पनि नेपाल प्रतिनिधि सभा चुनावमा गोर्खा क्षेत्र नम्बर 1बाट जित हासिल गरेका छन्। गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा चुनावमा खडा भएका थिए भने उनले यो चुनावमा करिब 30,000 मत प्राप्त गरी जित हासिल गरेका छन्। आफ्नो छुट्टै प्रकारको चुनाव प्रचार, साधारण रहनसहन र स्वच्छ छविबाट ख्याति कमाएका स्वतन्त्र उम्मेद्वारको रूपमा म्याग्दी निर्वाचन क्षेत्रबाट महावीर पुनले पनि ठूलो मतान्तरले जित हासिल गरेका छन्। उनी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा शिक्षा मन्त्रीको रूपमा सानो समयसम्म काम गरेका थिए भने पछि सो पदबाट राजीनामा दिई चुनावमा होमिएका थिए। नेपालमा राजालाई पुनर्स्थापना गर्ने एजेन्डा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि योपल्ट चुनावमा हारको सामना गर्नु परेको छ। उनी झापा निर्वाचन क्षेत्र नम्बर 3मा खडा भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश पाठक सो सिटबाट 20,000 भन्दा बढी मतान्तरले जितेका छन्। राप्रपाका पूर्व अध्यक्ष कमल थापाको काठमाडौँ क्षेत्र नम्बर 5बाट उस्तै प्रकारको हार भएको छ भने उनको जमानतसम्म जफत भएको जानकारी छ। हालाकि राप्रपाकै युवा नेता ज्ञानेन्द्र शाहीले भने जुम्ला निर्वाचन क्षेत्रबाट दोस्रो पल्ट जित हासिल गरेका छन्। आफ्नो वाकशैली र तर्कको कारण नेपालको राजनीतिमा आफ्नो छुट्टै पहिचान बनाएका धरानका पूर्व मेयर हर्कराज साम्पाङले पनि चुनाव जितेका छन्। उनी सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव अघि मात्र आफै स्थापना गरेको श्रम संस्कृति पार्टीको तर्फबाट माटो चुनाव चिन्हको साथ खडा भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई पराजित गर्दै जित हासिल गरेका छन्। नेपालमा लोडसेडिङ अन्त्य गर्नमा मुख्य भूमिका निभाएका कुलमान घिसिङ पनि चुनावमा खडा भएका थिए, तर उनले हारको सामना गर्नु परेको छ। उज्यालो नेपाल पार्टीको तर्फबाट चिमको चुनाव चिन्ह लिई काठमाडौँ क्षेत्र नम्बर 3बाट उनी खडा भएका थिए, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेले जित हासिल गरेका छन्। घिसिङ प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा मन्त्रीको पद सम्हालेका थिए भने चुनाव अघि राजीनामा दिई छोटो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग एलायन्समा पनि बसेका थिए, तर पछि अलगिएका थिए।
यसपटकको चुनावमा चर्चा चुनावको मुख्यमा पत्रकारिता छोडी चुनाव लड्न तम्सिएका ऋषि धमलाको पनि भएको थियो, तर उनी लडेको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले 25,000 मत लिइसक्दा पनि उनले केवल 290 भोट मात्र प्राप्त गरेका थिए। सोमबार मात्र उनले आफू लडेको पार्टीमा अब आफू आबद्ध नरहेको बताएका छन् भने लज्जास्पद हार पश्चात फेरि पत्रकारितामा जाने संकेत दिएका छन्। नेपालमा भएको यसपटकको चुनावले देशलाई नयाँ दिशा दिने धेरैले अनुमान गरेको छ भने ठूलो संख्यामा नयाँ पिँढीका नेताहरू निर्वाचित भएको कारण सो नेताहरूमाथि नेपालको आम जनताको ठूलो आशा रहेको देख्न सकिन्छ। तर विजयी भएका ती नेताहरूमाथि एउटा ठूलो र छुट्टै जिम्मेवारी काँधमा आइपरेको छ, जो हो गत सेप्टेम्बर महिनामा नेपालमा भएको युवा आन्दोलनमा शहीद भएका ती युवाहरूलाई न्याय दिलाउने जिम्मेवारी। सोमबार मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्पर्क गरी जितको बधाई दिएका छन् भने दुई देशबीच सहकार्यको हात बढाएको समाचार माध्यमहरूले लेखेको छ। नमस्कार।